लसो टासी देलेक सबैजनालाई, म लोपेन टासी छेपेल। यो भिडियोमा चाहिँ लुथेप अर्थात् नागको तिथि कहिले कहिले परेको रहेछ त, कहिले भन्दाखेरि चाहिँ 2082 फागुनदेखि लिएर 2083 माघसम्म चाहिँ अनि कति कति गते, कति तारिक, कुन कुन बारमा चाहिँ नागको तिथि परेको रहेछ, यो भिडियोमा चाहिँ मैले त्यसरी नागको तिथि बताउने छु। हजुरहरूले चाहिँ नागको तिथि कहिले कहिले परेको रहेछ भिडियोको माध्यमबाट नै तपाईहरुलाई थाहा भइहाल्छ। तपाईहरुले भिडियो हेर्नु भयो भने भइहाल्यो। आउनुस् हामीले सुरु गरौँ। फागुन 29 गते मार्चको 13 तारिक शुक्रबार नागको तिथि थियो, यो गइसक्यो। चैतको 12 गते मार्च 26 तारिक बिहिबारको दिनमा नागको तिथि छ एउटा। चैतको 18 गते अप्रेल 1 तारिक बुधबार नागको तिथि परेको छ भने वैशाखको चाहिँ 23 गते मे 6 तारिक बुधबारको दिनमा नागको तिथि परेको छ। त्यस्तै गरेर वैशाख 25 गते मे 8 तारिक शुक्रबार नागको तिथि परेको छ। जेठको 7 गते मे 21 तारिक बिहिबारको दिनमा पनि नागको तिथि परेको छ। जेठ 22 गते जुन 5 तारिक शुक्रबारको दिनमा पनि नागको तिथि परेको छ। जेठको 27 गते जुन 10 तारिक बुधबारको दिनमा पनि नागको तिथि परेको छ। असारको 9 गते जुन 23 तारिक मङ्गलबार नागको तिथि परेको छ भने असारको 20 गते जुलाईको 4 तारिक शनिबारको दिनमा नागको तिथि परेको छ। साउन 13 गते जुलाई 29 तारिक बुधबारको दिनमा पनि नागको तिथि परेको छ। साउन 28 गते अगस्त 13 तारिक बिहिबारको दिनमा नागको तिथि परेको छ। भदौ 7 गते अगस्त 23 तारिक आइतबारको दिनमा नागको तिथि परेको छ भने भदौ 17 गते र 18 गते सेप्टेम्बरको चाहिँ 2 र 3 तारिक बुधबार र बिहिबारको दिनमा 2 दिन नागको तिथि परेको छ। असोजको 3 गते सेप्टेम्बर 19 तारिक शनिबारको दिनमा पनि नागको तिथि पर्नु गएको छ। असोज 13 गते सेप्टेम्बर 29 तारिक मङ्गलबारको दिनमा नागको तिथि परेको छ। असोज 31 गते अक्टोबर 17 तारिक शनिबारको दिनमा नागको तिथि परेको छ भनेदेखिलाई पुसको 8 गते डिसेम्बर 23 तारिक बुधबारको दिनमा नागको तिथि परेको छ। त्यस्तै गरेर माघ 3 गते जनवरी 17 तारिक, यो जनवरी चाहिँ अनि 2027 को जनवरी भइहाल्यो अघि, जनवरीको 17 तारिक आइतबारको दिनमा नागको तिथि परेको छ। यो चाहिँ विशेष गरेर चाहिँ 2082 साल अनि फागुनदेखि चाहिँ 2083 साल माघसम्म चाहिँ नागको तिथि कहिले कहिले परेको रहेछ त्यो विषय भइहाल्यो। र यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ लुथेप ल लुतोर्दङ लुसङ ताङ्न फेन्युन सिन्धु छेवर सुङस। लुथेप परेको बेलामा, नागको तिथि परेको बेलामा चाहिँ हामीले अनि लुतोर पूजा र लुतोर भनेको नागको पूजा, तोर्मा चढाएर सानो सानो गोलो गोलो तोर्मा बनाएर अनि दुध चढाएर गर्ने पूजा र अनि नागको साङ पूजा चाहिँ गर्यो भने चाहिँ फेन्युन सिन्धु छेवर सुङस एकदमै ठुलो फाइदा छ भनेर चाहिँ भन्नुभएको छ भनेर चाहिँ भन्नुभएको रहेछ। लुदोकला खिलवे कप्सु लुसाङदङ लुचे सोक जेनास फेन्युन मेखर नुएछाप छेवर हुङबिस सब ग्योपा ग्याल्छे होस्। हामीले लुदोक परेको बेलामा चाहिँ, नागको तिथि नपरेको बेलामा चाहिँ त्यसरी चाहिँ अनि लुसाङहरू, लुको पूजा, नागको पूजाहरू गरी पठायो भने, नागलाई पुज्ने गरी पठायो भने चाहिँ यता फाइदा हुनु त उतै राखिदिउँ, अझै उल्टा यता हामीलाई एकदमै ठुलो त्यस्तो नराम्रो अनि सताउँछ भनेर भन्दैछ यहाँनिर। नेछाप छेवर होङबेस त्यस्तो नराम्रो हामीलाई एकदम सताउने त्यस्तो हुन्छ अरे, एकदम ठुलो त्यस्तो सताउने हुन्छ अरे। त्यसैले गर्दाखेरि साप गयो भगेल छेहोस्, हामी जोगिनुपर्छ। नागको तिथि नआउने बेलातिर चाहिँ हामीले त्यसरी गर्नु हुँदैन भनेर भनेको है। लुदक परेको बेलामा चाहिँ हामी चाहिँ जोगिनु पर्ने रहेछ। अनि यो जुन चाहिँ टिबेटन महिनाको चाहिँ दसौँ महिना छ, दसौँ महिना चाहिँ अनि नागहरू सुतेको हुन्छ अरे। दसौँ महिनामा, टिबेटन महिनाको दसौँ महिनामा चाहिँ नागहरू सुतेर बसेको हुन्छ अरे। हो, त्यतिखेर चाहिँ हामीले अनि नागको पूजाहरू गऱ्यो भने, नागको साङ पूजाहरू, तर्मा चढाएर गर्ने पूजाहरू गऱ्यो भने त्यसमा चाहिँ फाइदा पनि छैन, आफूलाई कुनै हानि पनि गर्दैन भनेर चाहिँ भन्नुभएको छ। हो, त्यसैले गर्दाखेरि चाहिँ हामीले नागको पूजा चाहिँ जताभावी गरेर पनि हुँदैन। नागको तिथि परेको बेलामा चाहिँ ठिक्कै गऱ्यो भने चाहिँ एकदमै आफूलाई फाइदा हुने, आफूले सोचेकोहरू पुगेर जाने हो। त्यस्तो हुने भएको कारणले गर्दाखेरि तिथिलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। हो, त्यसैले गर्दाखेरि मैले यो भिडियो तपाईँहरूलाई नागको तिथिको विषय लिएर भिडियो बनाइदिएँ। नागको तिथि चाहिँ पनि ठुलो तिथि परेको, त्यो चाहिँ 19वटा परेको रहेछ। सानो सानो तिथिहरू पनि परेको हुन्छ, तर हामीले विशेष गरेर चाहिँ ठुलो तिथिलाई गन्छौँ नि त। ठुलो तिथिमा हामीले पूजाहरू गर्ने हो नि त। नागको सानो सानो तिथिमा हामीले पूजा त्यति गरेको हुँदैनौँ। हामीले चाहिँ तिथि तिथिमा चाहिँ पूजा गर्ने हो भने चाहिँ यो तिथिलाई चाहिँ हामीले समात्नु पर्यो। र हामीले चाहिँ नागको पूजा गर्नुभन्दा अगाडि चोखो भएर चाहिँ बस्नु पर्यो। झन्डै झन्डै 7 दिन चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ अनि मासु मांसहरू, मद मदिराहरू, के अरे लसुनहरू हामीले बार्नै पर्छ। नागको पूजा गर्ने दिनमा त बिहान हामीले नुन पनि नखाइकन चाहिँ हामीले चोखो भएर चाहिँ अनि पूजा गर्नु पर्यो। चोखो नभइकन चाहिँ हामीले नागको पूजा गऱ्यो भने नागले सहँदैन। त्यसैले गर्दाखेरि चोखो हुनुपर्छ। मैले यो नागको तिथि कहिले कहिले परेको रहेछ भन्ने विषय लिएर यो भिडियो बनाएँ। यति भन्दै आजलाई म लोपेन टासी छेपिल बिदा चाहे। हस्त, धन्यवाद।